त्यो विश्वकर्मा भगवती लक्ष्मीको त्यो गणेशको त्यो तिमीलाई दिन्छु है। अनि यो नागको चाहिँ तिमीले अब कति थरी भनेको छ, म अब कति थरी बनाउने हो खोइ। मेरो नाम चेतकुमारी चित्रकार हो। 21 वर्षको उमेरदेखि मैले यो काम गर्न थालेको। 21 वर्षमा गर्दाखेरि पहिला मेरो ससुराबारीहरूले गर्नुहुँदो रहेछ यो काम। त्यहाँबाट मैले चाहिँ उहाँहरूबाट सिकेर मैले 21 वर्षदेखि चाहिँ मैले गरेरै आइरहेको छ। अनि गर्दा गर्दा यो 15 वर्ष अगाडि चाहिँ सम्म चाहिँ मैले धेरै नै गरेको छु। 15 वर्षदेखि चाहिँ यो अर्को यो पेपर आएपछि यो धेरै ग्यापै भयो, यो हुनै भएन। अनि तैपनि मैले चाहिँ खाली गरेन, अलिअलि अलिअलि गर्दै गरेँ। अनि यसो घरमा आउनु जानेहरूलाई चाहिँ यसो बनाइराखेको छ भनेर सोध्न आउने कुनै आउनुभयो भने मैले छैन भन्नु नपर्ने गरेर मैले चाहिँ अलिअलि अलिअलि गरेर बनाइरै बसेँ। यो सबै हातैले बन्थ्यो, हातैले गर्थ्यो। यो रङहरू पनि मैले पहिला त हातले नै आफैले प्रयोग गर्थ्यो, तर पहिला जस्तो अहिले भएन। मैले चाहिँ अलि हातले गरिरहनु अलिक गाह्रो पनि भयो उमेर अनुसारले। पहिला कालो चाहिँ एउटा हातले लेखेर अनि पेन्टिङ अब त्यो गरेर लिएर आउँछु। अनि यो कलर चाहिँ म सबै हातैले गर्छु अहिले। अनि अहिले सुरु यो नागपञ्चमी हो, नाग हो। अनि नागपञ्चमी पछाडि अब हाम्रो नेवार जातिको गाईजात्रा आउँछ, गाईजात्राको बनाउँछु। अनि त्योभन्दा पछाडि यो चौथीको गणेश चौथीको गणेश बनाउँछु। त्योभन्दा पछाडि अनि दसैँको भीमसेन, सरस्वती, दुर्गा त्यो बनाउँछु। त्योभन्दा पछाडि अनि लक्ष्मी अनि भाइटिकाको त्यो बनाउँछ। त्यो लक्ष्मी यो भइसकेर यहाँ आइसकेपछि चाहिँ अब मैले थाहा थिएन यो कसरी गर्यो होला जस्तो लाग्थ्यो। अनि पछि मेरो ससुराबा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, ससुराबाले चाहिँ यो काम तिमीले सिक्नुपर्छ, मेरो त उमेर गइसक्यो, यो तिमीले सिक्नुपर्छ, तिमीले यो काम गर्नुपर्छ, सिक भनेर भन्नुहुन्थ्यो उहाँले चाहिँ। मलाई चाहिँ अलिक डर लाग्थ्यो, अब आफूले नजानेको कुरा त डर लाग्थ्यो। अनि फेरि उहाँले भन्नुहुन्थ्यो तिमी नडराइकन गर, यो तिमीले सिकेर राख्नुपर्छ, मेरो त अन्तिम भइसक्यो, म कति नै गर्छु र तिमीले त यो काम गर्नुपर्छ, छोड्नु हुँदैन, नछोड भनेर उहाँले चाहिँ मलाई चाहिँ भन्नुहुन्थ्यो। अनि उहाँबाटै चाहिँ मैले म गर्छु, म सिक्छु जस्तो मेरो आँट आएर मैले गरेँ। यो नागको चित्रमा चित्र राख्ने चाहिँ हाम्रो परम्परादेखि यो नागलाई पूजा गरेपछि आफ्नो घरमा रक्षा हुन्छ, राम्रो हुन्छ, त्यो भावले चाहिँ पहिलादेखि पूजा गरेर आइरहेको हो। र यो पाँच तत्त्व चाहिँ जुन हो, हामी मान्छेकै शरीरमा पनि पाँच तत्त्व नभइकन चाहिँ कुनै चिज हामी हुँदैन। त्यो हुनाले पनि हामी पाँचवटा यो रङ चाहिँ जुनै चित्रमा पनि हामी पाँच थरी चाहिँ लाउनै पर्छ। रातो, हरियो, निलो अनि यो फुस्रो अनि यो गुलाबी, त्यो पाँचवटा रङ चाहिँ हामी जुन जुन चित्रमा पनि जुन हो हामी यो मान्छेकै शरीर पनि पाँच तत्त्व नभइकन हामी बनिँदैन होइन। त्यही सम्झेर चाहिँ हामी पाँच थरी रङ चाहिँ राख्नै पर्छ।